र म स्वयं हामी तीन बैठक 2 दिन चल्नेछ। तपाईहरुले केन्द्रीय कार्यकारिणी समितिका सदस्य आदरणीय श्री नवराज सुवेदीजीलाई आग्रह गर्दछु।
बैठकको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू,
तिथि निश्चित गरेका छौँ। संविधान अधिवेशनबारे पनि आजको
समाजवादी पार्टी नेपालको केन्द्रीय समितिको बैठक भर्खरै प्रारम्भ भएको छ। यहाँहरूलाई थाहा छ, हाम्रो हिजो चाहिँ सङ्घीय परिषद बैठक थियो र त्यसमा राजनीतिक प्रतिवेदन पारित भएको थियो। राजनीतिक प्रतिवेदनले पार्टीलाई सामान्य राजनीतिक कार्यदिशाबारे मार्गदर्शन गर्दछ भने आजको बैठकमा हामी केही स्पेसिफिक एजेन्डाहरूमा आधारित भएर छलफल गर्नेछौँ। यो बैठक भोलिसम्म चल्नेछ र यसका मुख्य चारवटा एजेन्डाहरू छन्। पहिलो एजेन्डा भनेको आसन्न स्थानीय निर्वाचनमा पार्टीले कसरी सहभागिता जनाउने भन्ने बारे एउटा स्थानीय निर्वाचन निर्देशिका अहिले हलमा प्रस्तुत भइरहेको छ र नवराज सुवेदीले त्यो प्रस्तुत गरिरहनु भएको छ। यसलाई हामी छलफल गरी पारित गर्नेछौँ। दोस्रो एजेन्डा भनेको हाम्रो पार्टीको आन्तरिक सङ्गठनात्मक जीवनसँग सम्बन्धित केही सङ्गठनात्मक प्रस्तावहरू हुनेछन् र तेस्रो भनेको चाहिँ देशको समसामयिक राजनीतिक परिस्थितिबारे हामी एउटा प्रस्ताव पारित गर्नेछौँ भने चौथो केही विविध विषयहरू पनि आउन सक्नेछन्।
बडो डिस्टर्बिङ चिज हुन्छ, त्यो भनेको हामी सबैसँग भएको मोबाइल।
प्रभावकारी रूपले कसरी सम्पादन गर्न सकिन्छ,
जनता समाजवादी पार्टी स्थानीय।
विशेष गरेर जसो देशका अरू राजनीतिक शक्तिहरूले पनि अरू प्रतिस्पर्धी दलहरूको रूपले निर्वाचनतिरै हामीले चिन्तित गर्नुपर्ने अवस्था छ। मात्रै होइन, त्यो उम्मेदवारीमा विजय हासिल गर्ने लोकतन्त्रको सबभन्दा अपरिहार्य तत्त्व यो र आफ्नो दक्षताले, आफ्नो सिपलाई हामीले मेहनत गर्दाखेरि हाम्रो सम्पूर्ण पङ्क्ति हामी अगाडि बढेको अवस्थामा हामीले विजय प्राप्त गर्न सम्भव हुन्छ पर्ने आवश्यकता छ प्रत्येक वडामा, पालिकाहरूमा। र यो स्थानीय तहको निर्वाचनलाई र यो विषयमा तपाईहरूलाई म यो कुरा पनि प्रश्न गरौँ, समृद्ध बनाएर बनाउन सक्छौँ र धेरैभन्दा धेरै हाम्रो कार्यनीति कार्यदिशा पनि बनाएको हुनामा मात्रै केही हल हुन नसक्ने त्यस्तो अपवादका विषयहरूमा मात्रै 2.5 घन्टासम्म बहस छलफल गरेका थियौँ र त्यसपछि त्यो कार्यकारिणी समिति र त्यसबाट पनि केही छुटपुट सुझावहरू आए भने त्यसका मनिष सुमन हाम्रो 3जना कार्यकारिणी सदस्यलाई हाम्रो कार्य त्यो 500 प्रति छपाई गरेर चाहिँ ल्याउने पढेको आधारमा पनि यहाँहरूले नोट गर्दै जानुहोला। पछि त्यो।